आज परम्परागत रूपमा चलिआएको तिज पर्वलाई सामूहिक रूपमा मनाउन पाउँदाखेरि खुसी लागेको छ। यसमा सबै जात जाति, भाषा भाषी, धर्मावलम्बीहरू हामी एक ठाउँमा बसेर यो तिज पर्व मनाउँदाखेरि स्वाभाविकले खुसी लाग्छ नै, किनकि हामीले एकले अर्कोलाई सम्मान गर्छौँ। हामीले
कति वर्ष भयो हजुरले राजनीति सुरुवात गर्नुभएको?
म 35-36 देखि अगाडि बढेर करिब 43, 42, 43 वर्ष भइसक्यो।
अहिले शिवमाया तुम्बाहाम्फे यो स्थानमा नभएको भए कहाँ हुनुहुन्थ्यो होला?
म राजनीतिमा प्रवेश नगरेको भए एउटा सामान्य गृहिणीको रूपमा म घरमा हुन्थेँ होला, तर मैले त्यो सामान्य गृहिणीको रूपमा बसिरहनु पर्छ भन्ने मलाई सानै छँदाखेरि मलाई लाग्दैन थियो। त्यसैले म यो मुलुकको लागि केही गर्छु भन्ने नै थियो र विशेष यो मुलुकको लागि केही गर्नुपर्छ भन्ने मलाई उत्साहित गर्ने भनेको मेरो बुवा हो।
एक दुई शब्द बोलिदेऊ, मायाका कुरा गर्न कति लारे तिमीलाई एकछिन मुख खोलिदेऊ, मायाका कुरा गरी म खाइदिने नक्कली मोरी, धनी गाउँको छोरी परेछ।
बुवाले यो देशको लागि केही गर्नु छ भने, देशमा नाम कमाउनु छ भने नयाँ काम गरेर देखाउनुपर्छ, उत्साहित भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुवाले भन्नुहुन्थ्यो। त्यही कारणले त्यसलाई फलो गर्दै अगाडि बढ्दा म यहाँसम्म आएको।
आफू भने छोरो ठिक ठाकैको छैन होला धेरै, तर मात्र
राजनीतिमा
सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ आज तिज विशेष कार्यक्रममा छौँ। तेह्रथुम सम्पर्क मञ्चको महिला भेला तिज कार्यक्रम ब्याङ्क वेस्ट स्थित छौँ र पूर्व सभामुख र माननीय हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
कस्तो लागिरहेछ हजुरलाई?
आज परम्परागत रूपमा चलिआएको तिज पर्वलाई सामूहिक रूपमा मनाउन पाउँदाखेरि खुसी लागेको छ। यसमा सबै जात जाति, भाषा भाषी, धर्मावलम्बीहरू हामी एक ठाउँमा बसेर यो तिज पर्व मनाउँदाखेरि स्वाभाविकले खुसी लाग्छ नै, किनकि हामीले एकले अर्कोलाई सम्मान गर्छौँ। हामीले एक आपसमा खुसी हुँदै आफ्नो दुःख सुख रमाइलो सबै बाँड्दै अगाडि बढ्छौँ। त्यसैले आजको दिन मलाई एकदम खुसी लागेको।
यति ठुलो काँधमा बोकेर हिँड्नु भएको छ।
मेरो राजनीतिक कार्यस्थल कार्यथलो मोरङ भएको कारणले गर्दाखेरि धेरै समय त मलाई मोरङमै दिनुपर्ने हुन्छ, तर पनि यस्ता कार्यक्रम हुँदै कहिलेकाहीँ म तेह्रथुम आउँछु।
कति कति समयमा आउनुहुन्छ?
अब आवश्यकता अनुसार कहिले काम पऱ्यो भने छिटो आइहाल्छु, अनि
तर धेरै पातलो आउनुहुन्छ होला।
पार्टीकै काममा आउँछु,
अलि बढी नै आउनुहुन्थ्यो होला। अहिले चाहिँ अब राजनीति विशेष कामले पनि व्यस्त हुने, अनि त्यसले गर्दा अलिक पातलो आउनुहुन्छ होला जस्तो लाग्यो।
त्यो भएर अलिक पातलो आउँछु।
पछाडि अब फर्केर हेर्दाखेरि दिन आफ्नो दिनहरूलाई कसरी पुग्यो यो ठाउँमा जस्तो लाग्छ कि अहिले शिवमाया तुम्बाहाम्फे राजनीतिमा नभएको भए?
म राजनीतिमा प्रवेश नगरेको भए एउटा सामान्य गृहिणीको रूपमा म घरमा हुन्थेँ होला, तर मैले त्यो सामान्य गृहिणीको रूपमा बसिरहनु पर्छ भन्ने मलाई सानै छँदाखेरि मलाई लाग्दैन थियो। त्यसैले म यो मुलुकको लागि केही गर्छु भन्ने नै थियो र विशेष यो मुलुकको लागि केही गर्नुपर्छ भन्ने मलाई उत्साहित गर्ने भनेको मेरो बुवा हो।
एक दुई शब्द बोलिदेऊ, मायाका कुरा गर्न कति लारे तिमीलाई एकछिन मुख खोलिदेऊ, मायाका कुरा गरी म खाइदिने नक्कली मोरी, धनी गाउँको छोरी परेछ।
बुवाले यो देशको लागि केही गर्नु छ भने, देशमा नाम कमाउनु छ भने नयाँ काम गरेर देखाउनुपर्छ, उत्साहित भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुवाले भन्नुहुन्थ्यो। त्यही कारणले त्यसलाई फलो गर्दै अगाडि बढ्दा म यहाँसम्म आएको।
आफू भने छोरो ठिक ठाकैको छैन होला धेरै, तर मारे बारे भन अमूल्य अङ्गालोमा बाउको मायाको
राजनीतिमा आउनको लागि मुख्य प्रेरणा चाहिँ कसरी प्राप्त भयो?
राजनीतिमा आउनको लागि म
आउलो मुटु मेरो तिम्रै हुँ,
हजुर
हाम्रो समाजमा भएको
तिमीले
हजुर
छोरा र छोरीको बिचमा भएको विभेद देखेर म राजनीतिमा प्रवेश गरेको हो।
तारा दिन सारा खसारी दिन तिमी समेरो
हजुर।
तिमीले धाउ खोजे बाउ माया खोजे आउदिन, मुटु मेरो तिम्रै हुँ, तिमीले जुन लागे तारा दिन सारा
म छोरी र छोराको बिचमा अथवा महिला र पुरुषको बिचमा समानता हुनुपर्छ भन्ने उद्देश्यको साथ समानता ल्याउँछु भनेर म अगाडि बढेको।
ए, कति वर्ष भयो हजुरले राजनीति सुरुवात गर्नुभएको?
तिमी
म 35-36 देखि अगाडि बढेर करिब 43, 42, 43 वर्ष भइसक्यो।
यत्रो लामो समयसम्म निरन्तर लागिरहनु भएको छ। अब के छ, कहिलेसम्म लाग्नुहुन्छ?
जति बेलासम्म मेरो शरीर सक्रिय रहन्छ त्यति बेलासम्म।
अवश्य पनि तपाईँको स्वास्थ्य पनि मजबुतै होस्। त्यस्तै नै यस्तै गरी कामलाई अगाडि बढाइरहनुहोस्, तपाईँको अझै राम्रो होस्। लागेर निमा पुम्बाङले पनि स्वास्थ्यमा चाहिँ एनर्जी दियोस् कामना गरौँ। र अब हामी अन्त्य अन्त्यमा छौँ, केही छ छोड्नुपर्ने म्यासेजहरू?
म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भने हाम्रो सबै जात जाति भाषाभाषीहरू हामी फरक फरक धर्म संस्कार संस्कृति मनाउँछौँ।
हजुर
हामीले संविधानमै लेखेका छौँ बहुजाति बहुभाषिक बहुधार्मिक नेपाली जनताहरूले एकले अर्कोलाई सम्मान गर्दै जुनसुकै भाषाभाषी धर्मावलम्बी भए पनि हामीले सम्मान गर्दै अगाडि बढौँ र हामीले नयाँ सन्ततिलाई नयाँ संस्कार भन्नुभन्दा पनि हाम्रो राम्रो संस्कारलाई सिकाउँदै अगाडि बढौँ।
हजुर
यदि हामीले सुधार गर्नुपर्ने संस्कारहरू छ भने त्यसलाई सुधार गर्दै अगाडि बढौँ, अनि मात्रै नयाँ सन्ततिले एकले अर्कोलाई सम्मान गर्दै अगाडि बढ्न सक्ने संस्कार दिन सक्छौँ। त्यतातर्फ उन्मुख हुँदै अगाडि बढौँ भनेर सबैलाई म आह्वान गर्दछु।
हस्, हजुरको अमूल्य समय वाद संवादको लागि हजुरलाई मुरी मुरी धन्यवाद। यहाँको दिन फलोस् फुलोस्, अझै प्रगति उन्नतिको कामना गर्दछौँ र सिङ्गो पार्टीलाई पनि त्यही आशा राख्दछौँ भन्दै आजलाई हामी छुट्छौँ होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यस पछाडि हाम्रा कलाकार, हाम्रो तेह्रथुमका गहनाहरू हुनुहुन्छ, मूर्धन्य हुनुहुन्छ, उहाँलाई सम्मान गर्ने प्रमुख अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। र अन्जु गौतम उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र
मञ्चासीन नेकपा एमालेका निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा, मञ्चासीन यस कार्यक्रममा सहभागी बन्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नानी बाबुहरू, हार्दिक अभिवादन, नमस्कार। हामी सधैँ झैँ आज तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित यस तीज कार्यक्रममा हामी सहभागी बनेका छौँ। यो हाम्रो संस्कार हो, यो संस्कृति हो। जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले वर्षौँदेखि युगौँदेखि जान्दै आएको नै यो कुरालाई संरक्षण गरेको कारणले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा पनि आज हामीले यो तीज कार्यक्रमलाई लिइरहेका छौँ। हामीले तीज मनाउँछौँ, हामीले आफ्नै ढङ्गले मनाउँछौँ, तर यसको मर्मलाई हामीले बिर्सिँदैनौँ, यो मर्मलाई हामी सम्झिरहन्छौँ। र हामीले हरेक यस्ता चाडपर्वहरू मनाउँदाखेरि कतिपय कुराहरूलाई हामीले परिमार्जन गर्दै परिमार्जित रूपले हामीले कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा हामी अगाडि बढ्दैछौँ। हामीले पहिले जस्तो रमाइलो गर्ने दिनको रूपमा पनि हामीले लिएका छौँ र हामीले रमाइलो त गर्छौँ नै, तर पनि हाम्रो पार्टीको आफ्नो कार्यक्रमहरूलाई, यो मञ्चको कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आज हामी यसरी सहभागी यहाँ बनिरहेका छौँ। हामी यो अवस्थामा अगाडि बढिरहँदा, अर्थात् हामीले तीज कार्यक्रम मनाइरहँदा, हामी रमाइरहँदा, हामीले रमाइलो गर्न खोजिरहँदा हामी यो मुलुक कहाँ डुबिरहेका छौँ त्यतातर्फ पनि हाम्रो मन तानिन्छ। हामीले हाम्रो अगाडि आजको दिन यस हलमा रमाइलोको लागि हामी आएका छौँ, तर हामी यो मुलुक कहाँतिर गइरहेछ, कहाँ पुगिरहेको छ भन्ने खालको चिन्ता पनि हाम्रो मनमा छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, यो मुलुकमा परिवर्तन हुनुपर्थ्यो, हामीले खोजेको दिन आउनु पर्थ्यो भन्नेतर्फ हामी उन्मुख भएर नेकपा एमाले 2 महिना अभियान चलाएको तपाईँलाई थाहा भएकै कुरा हो। अहिले हामी त्यो अभियानबाट अगाडि अझ कसरी बढ्ने भन्ने विषयवस्तुलाई केन्द्रित रहँदै नयाँ पोलिसी पार्टी लिएर अगाडि बढ्ने क्रममा हामी अगाडि छौँ। र अहिले हामी हाम्रो मुलुक अहिले आर्थिक रूपले एकदम अप्ठ्यारो अवस्थामा छ भन्ने कुरो सबैलाई थाहा भएकै कुरा हो। र अहिलेको सरकार जुन गठबन्धन सरकार छ, त्यो सरकारले यो मुलुकलाई सञ्चालन गर्नको लागि के कस्तो गर्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित नभइकन उसले मुलुकलाई निकास दिने कुनै पनि कामहरू गरेको छैन भन्ने खालको सबैलाई थाहा भएकै कुरा हो। अहिले संसदको कुरा तपाईँहरूले न्युजमा सुन्दै हुनुहुन्छ र यथार्थ कुरो थाहा पाउँदै हुनुहुन्छ। अहिलेसम्म कुनै पनि ऐनहरू निर्माण गर्ने क्रममा अर्थात् विधेयकलाई पास गरेर अगाडि बढ्न सकेको छैन भन्ने खालको कुराहरू यहाँले सुनिरहनु भएको छ र हामीले देखिरहेका छौँ। यी सबै कारणले गर्दा यी सबै कुराहरूलाई हामीले यथार्थमा निकास निकाल्नको लागि हामीले हाम्रो पार्टीलाई अब्बल दर्जाको रूपमा पार्टीलाई स्थापित गरिसके पछाडि यतिले मात्रै पुग्ने रहेनछ भनेर हामीले मिसन 84 को अभियानलाई अगाडि सारेका छौँ। एमालेलाई पहिलो पार्टीको रूपमा स्थापित गर्नुपर्छ भनेर यो अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ। यही सन्दर्भमा तीजको कार्यक्रममा पनि हामीले यो प्रसङ्ग जोड्नुपर्छ, किनकि हामी पार्टीका नेता कार्यकर्ता हौँ। पार्टीलाई हामीले सही ढङ्गले अगाडि बढाउनको लागि प्रत्येक नेता कार्यकर्ताको महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ रमाइलो गर्दा गर्दै पनि देशको भविष्यको लागि, हाम्रा सन्ततिको भविष्यको लागि हामीले कतातर्फ डोरिएर अगाडि बढ्नुपर्छ र पार्टीले यो मुलुकलाई निकास दिनपर्छ।
यो देशमा राजनैतिक स्थायित्व कायम गराउनुपर्छ र अब्बल दर्जाको पार्टीलाई हामीले अझ स्थापित गरेर यो मुलुकमा नेतृत्व गर्नुपर्छ र हामीले संविधानमा उल्लेख गरेको समाजवादतर्फ उन्मुख भएर हामी अगाडि बढ्छौँ भनेर संविधानमा हामीले लेखिसके पछाडि संविधानलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने खालको कुरा चाहिँ यो सम्पर्क मञ्चले बुझेकै कारणले गर्दाखेरि हामीले विभिन्न कार्यक्रमहरूमध्ये तीज कार्यक्रमको सन्दर्भ पारेर यो विषयलाई पनि, यस सन्देशलाई पनि प्रवाह गर्न आवश्यक पर्छ भन्ने कुरा मैले ठानेको छु। त्यसैले म अन्तिममा यहाँलाई के आग्रह गर्न चाहन्छु भने जे जसो भए पनि हामी कार्यक्रम यो विभिन्न चाडपर्व मनाउँदै अगाडि बढ्छौँ, तर पनि यो कार्यक्रम गर्दै गर्दा हामीले हाम्रो पार्टीको सिङ्गो मुलुकको भविष्यसँग हामीले जोडिँदै हामीले त्यसलाई कसरी उज्जवल बनाउन सकिन्छ त्यतातर्फ पनि उन्मुख हुँदै हामी अगाडि बढ्दै आइरहेका छौँ। यही कुरालाई निरन्तरता दिने सन्दर्भमा आज हामी यहाँ आएका छौँ। भर्खरै हामीले दुई हाम्रा देशका गायकहरूलाई हामीले सम्मान गरेका छौँ। उहाँहरू हाम्रो सम्पत्ति हो। हामीले तेह्रथुमको मात्र सम्पत्तिको रूपमा लिएका छैनौँ, यो मुलुकको सम्पत्ति हो। हामीले स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ। आफ्नो ठाउँबाट आफूले जे जस्तो सकिन्छ गरिन्छ त्यसतर्फबाट मुलुकलाई योगदान दिएकोमा सम्मानित व्यक्तित्वहरूलाई म पुनः हार्दिक चाहन्छु। र अन्तिममा सबै दाजुभाइ तथा दिदीबहिनीहरू, नानी बाबुहरूले रमाइलो गरेर आज तिजलाई हामी मनाउँ। र अहिले म एकछिन अर्को कार्यक्रममा गएर म फेरि आउने प्रतिबद्धता जाहेर गर्दै धन्यवाद, नमस्ते।